पर्यटकीय तथा धार्मिक महत्त्व बोकेको गोसाइँकुण्ड समुद्री सतहबाट करिब 4380 मिटरको उचाइमा अवस्थित छ। विशेष गरी जनै पूर्णिमामा मेला लाग्ने यस कुण्डमा श्रद्धालु भक्तजनहरूको बाक्लो घुइँचो लाग्ने गर्दछ। यस क्षेत्रमा करिब 108 कुण्ड रहे पनि विशेष गरी भैरव कुण्ड, सरस्वती कुण्ड, सूर्यकुण्ड, पार्वती कुण्ड र यही गोसाइँकुण्ड प्रमुख मानिन्छ। समुद्र मन्थनबाट कालकुट विषको डाहा शान्त पार्न हिमालय खण्डमा आई भगवान शिवले हातमा भएको त्रिशूलले पहाडमा हिर्काउँदा पानीको धारा उत्पन्न भएको थियो। उक्त पानी पिई भगवान शिवले विष डाहा शान्त पारेको किंवदन्ती समेत रहेकोले यो गोसाइँकुण्ड विशेष मानिन्छ। गोसाइँकुण्ड त्रिशुली नदीको समेत उद्गम स्थल रहेको छ। गोसाइँकुण्ड लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्दछ भने यसलाई सन् 2007 सालमा रामसार क्षेत्रमा समेत समावेश गरिएको थियो।
यतिखेर हामी गोसाइँकुण्ड यात्रामा छौँ। यो चाहिँ एकदम मौसम खुलेको छ, एकदम मनोरम छ, चारैपट्टि सुन्दर देखिन्छ।
भगवान शिवले यहाँको जीवन, यहाँको जो परिवारको चाहिँ सदा सुख शान्ति समृद्धि सुस्वास्थ्य उत्तरोत्तर प्रगति होस्, यो चाहिँ म चाहन्छु, कामना गर्दछु। म सिभिल इन्जिनियर, सरकारी इन्जिनियर।
ए।
अब हामी ठुलो ग्रुपमा छैनौँ, जस्तो बुढाबुढी
ए हजुर हजुर
सीमित अब चाहिँ उसमा चाहिँ छौँ।
हजुर हजुर।
अब उहाँ अलिकति अगाडि, भर्खरै अगाडि चाहिँ बढिसक्यो।
उहाँ चाहिँ हिँडिसक्नुभयो कि तलै हुनुहुन्छ? ए हजुर।
यस दौरानमा अब मलाई चाहिँ अब यो शारीरिक उसले पनि होला, केही च्यालेन्जकै अनुभव भएको छ।
हजुर हजुर, हजुर
अहिलेसम्म यात्रा सहज छ।
हजुर
मौसमले पनि साथ दिएको छ, घाम पनि छैन, पानी पनि छैन।
हजुर हजुर।
अब हामी चाहिँ आज गएर लगभग चाहिँ अब लौरी बिना या नभए पनि बुद्ध चोक पुगेर बस्ने चाहिँ हाम्रो साथीहरू सबैको लक्ष्य छ।
सम्म पुगेर। ए हजुर। ए ल, तपाईँ कहाँ माथि गोसाइँकुण्डै होइन त?
ओम नमः शिवाय, जय शिव महादेव।
ठिक छ ठिक छ, एकदम बवाल। 68 वर्ष पुग्नुभएको बाजे यस्तो मजाले हिँड्नु भएको छ।
अब यति बेर चाहिँ अब हिँडिराखिया छ।
हाम्रै गतिमा।
अब अगाडिको म बाबु 66।
हजुर कति वर्ष हुनुभयो? ए ल, नापेरै बराबरी बराबरी गनेरै हिँडेको रहेछ।
अगाडिको यात्रा चाहिँ अब कस्तो हुन्छ अब हेर्नै बाँकी छ।
हजुर हजुर हो।
यति बेरको यात्रा हाम्रो
फर्स्टचोटि हो बाबु यहाँसम्म आइरहेछ।
म पनि फर्स्ट नै हो हुन चाहिँ। ए ल, यहाँ बिहान बिहान चिया चाहिँ गजबले बन्दै रहेछ।
म 2051 सालमा आएको जमानामा
ए जमानामा आउनुभएको त्यतिखेर र अहिले हेर्दाखेरि
धेरै फरक। त्यतिखेर यो पोखरी एकदम ठुलो थियो, अहिले पोखरी सुकेर एकदम सानो भएछ।
त्यति बेला हामी गोसाइँकुण्ड यात्राको लागि बस पार्क आइपुगेका छौँ। अब यो बस पार्कबाट हामी धुन्चे जाने बस चढ्छौँ।
बस पार्कबाट करिब 9 बजे छुटेको हाम्रो बस छहरे हुँदै नुवाकोटको बाटो लाग्यो।
माथि हो नि त बोट बोट बोट
माध्यमिक विद्यालय
2 घन्टाको यात्रापछि छहरे भन्ने बजारमा खाजा खानको लागि बस्यौँ।
यो छहरे खोलो त हो नि हो।
छहरे खोलाको आसपासमा रहेको यो ठुलो फाँटमा भएका बस्ती एकदम सुन्दर देखिन्थ्यो।
मान्छे
ढुकुरे फरादेवी हुँदै हाम्रो बस बटार भन्ने बजारमा पुग्यो। त्यसपछि हामी त्यहाँबाट उकालो धुन्चेतर्फ लाग्यौँ।
होइन, बाहिर पातै पाता।
त्रिशुलीसँग गएर मिसिँदो रहेछ है।
तपाईँले फोटो खिचेर त्यही फाँट त हो नि।
हजुर आउँछ, आउनु त आउँछ नि।
बसको झ्यालबाट चियाएर हेर्दा छहरेका छाँगाहरू सुन्दर देखिन्थे।
तेर्सै रहेछ पुरै यहाँबाट त।
बसको यात्रा गर्दै जाँदा हामी लहरे पौवा कटुन्जे हुँदै मूलखर्कसम्म पुग्यौँ। अब हामी धुन्चे नजिक पुग्न लागेको सङ्केत पनि पायौँ। यहाँ नजिकै एउटा पानीको छाँगो पनि रहेछ, त्यहाँ भिडभाड बाक्लै देखिन्थ्यो।
लागेको हुन्छ होइन।
लाङटाङ राष्ट्रिय निकुञ्ज प्रवेशको लागि भनेर यहाँ निकुञ्जले टिकट काट्न पर्ने व्यवस्था गरेको रहेछ र हामी टिकट काट्न भनेर टिकट काउन्टरतर्फ छिर्यौँ। नेपालीका लागि भने 100 रुपियाँ रहेछ। टिकट काट्यौँ र त्यसपछि हामी धुन्चेतर्फ लाग्यौँ। हामी करिब 3 बजेतिर धुन्चे बजार ओर्ल्यौँ र धुन्चेबाट अब हामी यात्रा गर्ने कि नगर्ने भनेर एकछिन अन्यलमा पर्यौँ।
500।
सोलाङ पार्टी 500।
यति बेला हामी धुन्चे बजार आइपुगेका छौँ। आज हामी यहीँ बसेर भोलि बिहान हामी 5 बजे नै यात्रा गर्नेछौँ। आज यहाँ बास हुनेछ।
धुन्चे बजार अलि छिटै पुगेको हुनाले हामीले बस्ने ठाउँको व्यवस्थापन गऱ्यौँ र अलि माथि डिलबाट धुन्चे बजारलाई निहाल्यौँ।
यति बेला 4:30 बजिसकेको छ। हामी अब
प्रस्थान गर्दैछौँ।
यहाँबाट गोसाइकुण्ड 4:30 ठ्याक्क बज्न साथ हिँड्छौँ। खानेकुरो हो सातु र चिया, होइन त? यो खाएपछि हामी अब देउराली भन्ने ठाउँमा त सर्लक्कै 3 घन्टा पुग्छौँ। कति अहिले 5 बज्यो होला होइन? गोसाइकुण्ड चाहिँ यतापट्टि छ। गोसाइकुण्ड यात्रा निरन्तर अगाडि बढिरहेको छ। ल यहाँ यस्तो पाकिसक्यो, अब फर्केर आउँदा खानु पर्ला। र हामी सल्ले खोला भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ समुद्री सतहबाट करिब 1960 मिटर हाइटमा पर्छ। तपाईँहरूलाई म यो पुलसहित खोलो र तीर्थयात्रीहरू पनि देखाउँछु।
यो ठाउँलाई भने मिनी गोसाइकुण्ड नामले पनि चिनिँदो रहेछ। यहाँ चाहिँ मन्दिर लगायत अलिकति माथि गोसाइकुण्डबाट आएको खोला, यहाँ बुद्धको पार्क समेत बनाइएको रहेछ।
चाहिँ फोहोर हाल्नलाई ठाउँ ठाउँमा डस्टबिन पनि राखिएको छ। जथाभावी फोहोर फाल्नु चाहिँ राम्रो होइन, हाम्रो प्रकृतिलाई पनि जोगाउनु पर्ने भएको हुनाले। किन नहिँड्ने, किन नहिँड्ने?
अब भने हाम्रो उकालो यात्रा सुरु भयो।
ओ ल भिर छ अरे।
गोसाइँकुण्ड जाने तीर्थयात्रीहरू
गाह्रो भइरहेछ भनेर हाल।
एकदम द्रुत गतिमा हिँडिरहनु भएको छ। पानी सिमसिम परिरहेछ हल्का। अहिले हामी देउराली पुग्ने हिसाबले हिँडिरहेको यो घटे खोलो तरेर माथि बाटो चाहिँ यस्तो छ। बेथाङ खोर आइपुगेका छौँ। यहाँ चाहिँ खाजासाजा खाने व्यवस्था रहेछ। यति बेला हामी गोसाइँकुण्डको यात्रा गरिरहेका छौँ। अहिले चाहिँ खेन्डी भन्ने ठाउँमा आइपुग्यो। यहाँ पनि बास बस्ने ठाउँहरू चाहिँ जताततै पाइने रहेछ व्यापक मात्रामा। एकदम मिठो चिया बनेछ। यो खेन्डी भन्ने ठाउँ हो। करिब समुद्री सतहबाट 2300 मिटर हाइटमा पर्छ यो चाहिँ। अहिले हामी खेन्दी भन्ने ठाउँको सिरानतिर छौँ। पारी चाहिँ खोल्साका खोलाहरूको छाँगा पनि झरिरहेको छ। म छुर्पी चपाइरहेको छु र हिँडिरहेको छु। अब केही तेर्सो तेर्सो बाटो पनि आयो। देउराली पुग्नलाई अझै आधी घन्टा जति लाग्छ कि जस्तो लाग्छ।
तर हिँड्न त हिजो हिँड्नु पर्ने रहेछ नि है।
भनेपछि भर्खर 13 नम्बर। हामी देउराली भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ एकदमै धेरै आउने र आवत जावत गर्ने भक्तजनहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ। यहाँ खच्चडहरूको पनि व्यवस्था रहेछ, घोडाले मान्छे ओसार पसार पनि गर्ने। यो चाहिँ करिब 2500 मिटर हाइटमा रहेको छ। ल, यो चाहिँ देउराली भन्ने ठाउँ हो। अब हामी देउरालीबाट मासतिर उकालो लाग्दैछौँ।
हिँडेर जानु त उता बाटो तेर्सो छ अरे, उता सुन्दरजल बाटो।
देउराली आउनेले यहाँ सुनपातीहरू अथवा यताको पाती चढाउने परम्परा भएको हुनाले यहाँ चढाइरहेको देखिन्छ। ल, यतिखेर यहाँ ठ्याक्कै घाम लाग्यो। अहिले हामी देउरालीबाट माथि उकालो लागिरहेका छौँ। बाटो हिजो पानी परेको कारणले गर्दाखेरि अलिकति हिलो भए पनि आज पानी परिरहेको अवस्था छैन। हामीलाई मौसमले पनि साथ दिएको देखिन्छ। हेलो, यतिखेर हामी देउरालीबाट माथि गोसाइँकुण्डतर्फ जाँदैछौँ। करिब यो चाहिँ 25 कति 2625 मिटर हाइट देखाइरहेको थियो अलिकति तल। आज मौसम पनि सफा छ, खुलेको छ। बाटो चाहिँ कच्ची कच्ची यस्तै छ, ठिकै छ, रमाइलो भइरहेछ।
अनि च्यानलमा सब्सक्राइब र कमेन्ट चाहिँ गरिदिनु होला। धन्यवाद।
ल,
बाटोमा ढकमक्क हुस्सु लागेको थियो, तर पानी नपरेका कारण बाटो भने त्यति चिप्लो थिएन। बाटोमा यात्रुहरू निरन्तर हिँडिरहेका थिए। अलि माथि पुगेपछि केही यात्रु थकाइ मार्नको लागि बसिरहेको हामी देख्न सक्छौँ।
लौरी विनायकबाट त
होइन,
लौरीभन्दा धेरै हात हाफ उकालोमा पर्छ हो।
आज उकालो सहेर बस्नुपर्छ हो।
एन्टी त हालेको छ त। होइन, तपाईँ त घर बाक्लो धोन्चीहरू अन्त घर बाक्लो ठाउँमा त भ्याएको छ एनसेलले होइन। यता
अब चन्दनबारी पुग्नु कति हो रे?
2 घन्टा लाग्छ।
यहाँबाट 2 घन्टामा चन्दनबारी पुगिन्छ।
2 घन्टामा चन्दनबारी पुग्ने थाहा भएपछि हाम्रो हिँडाइको गति भने केही मात्रामा बढेको थियो। बाटोमा एकदमै धेरै तीर्थयात्रीहरू भएको हुनाले अरूको पछि लाग्नुको विकल्प थिएन। बाटोबाट दायाँ बायाँ एकदम सुन्दर दृश्यहरू हामी देख्न सक्छौँ। एकदम शान्त सुन्दर मनोरम दृश्य।
4 बजी माथि नै पुग्नुहुन्छ है।
ए यतिखेर हामी देउरालीबाट अलि माथि नै आइसकेका छौँ। हामी कहाँ पुग्ने रे माथि? धुन के अरे
अहिले लौरी बिना
होइन, लौरी बिना त धेरै माथि भइगयो।
होइन, सोलङ।
यहाँ अब नजिकै आउने के हो? घिम्सा। घिम्सा घिम्सा आइसक्यो?
यहीँ हो ढिम्सा, यहीँ छ।
ए
अब त्यहाँबाट चाहिँ के आउँछ? त्यहाँबाट माथि के
तपाईँ यतैको बासिन्दा हो?
म त यतैको।
अनि उहाँलाई सबै थाहा छ होला।
के पुऱ्याएर आउनुभयो सामान?
हामी यो ढिम्सा हो, ढिम्साभन्दा माथि चोलाङ, चोलाङ दिँदै लौरबिना
ए ए ए सोलाङ। अनि त्यो के अरे चन्दनबारी भनेको चाहिँ?
चन्दनबारी माथि।
ए के सामान पुऱ्याएर आउनुभयो कि तपाईँ?
हजुर,
ए तपाईँको घर चाहिँ कहाँ?
हामी यार्सा,
हेर्छ त्यो भने
यार्सा 1 नम्बर तिनजेमै बस्ने हामी।
1 नम्बर।
यार साह्रै।
ए तपाईँ अनि माथि नै पुगेर फेरि अर्को सामान ल्याउनुहुन्छ?
यार्सा ल्याउँछु, यहाँबाट पायो भने बोकेर लिएर जान्छ।
ए ए भनेपछि अब यहाँबाट कति घन्टा पुगेला त लौरी बिना?
अनि अब तपाईँहरूले हिँड्नु सक्यो भने छिटै पुग्छ, हिँड्नु नसक्यो भने
ए हामी ठ्याक्कै यो धिम्सा भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ करिब 2900 मिटर हाई अल्टिच्युडमा छ। यहाँ अब तीर्थयात्रीहरू चाहिँ आराम गर्ने कोही आउँदै हुनुहुन्छ, कोही आराम गरिरहनु भएको छ। अब हामी यहाँबाट 2 घन्टा 1.5 घन्टा हिँडेपछि चन्दनबारी भन्ने ठाउँमा पुग्छौँ।
एकछिन म बोकिदिन्छु भनेर हाल्नु।
हेलो हेलो, यसले बोक्नु सक्दैन मान्छे। धिम्सा जहाँ पनि धिम्सी धिम्सा आउँछ त यार।
चन्दनबारी
चाहिँ लेक लाग्छ भन्ने कुरा आयो। चाहिँ गोसाइँकुण्डसम्म मान्छे पुऱ्याएर आइसकेको छ। घोडाले देउरालीबाट गोसाइँकुण्डसम्म चाहिँ मान्छेहरूलाई लिएर जान्छ।
जय भोले जय भोले, ओम नमः शिवाय, जय शिव महादेव, जय भोले भोले बाबाको जय, जय श्री कृष्ण,
ए ल, तपाईँ कहाँ माथि गोसाइँकुण्डै होइन त? जय भोले जय भोले। ल ल ल ल, गोसाइँकुण्ड आज पुगिन्छ। अब कति 7-8 घन्टामा पुग्यो होला नि।
ओम नमः शिवाय, जय शिव शङ्कर कैलाशपति महादेव, जय बादल, जय प्रकृति, हर हर शम्भो।
हर हर। ल, यो रुख बुढो भएर भाँचिएछ, अर्को चाहिँ एकदम भयङ्कर हल्को छ।
बाटोमा झोलाहरू बोक्न भरिया पनि पाइने रहेछ। उनीहरूले एउटा झोलाको 1000 रुपियाँ लिने भनेर हामीले थाहा पाएका थियौँ।
ए त्यता पो जाने हो हामी। ए
भोक आयो, अझ 2 घन्टा जति लाग्छ अरे।
हजुर, खानुपर्छ खानुपर्छ।
बिस्कुट खाउँ खै अर्को दाइहरू
ल, यो बेलुका सुत्ने ठाउँ चाहिँ यो रहेछ। अब हामी तलै बस्यौँ
1000 1500 हालेको त्यो अहिले झोलामा म यहाँ हाल्छु अनि त्यसमा झिकेर हाल्नु तपाईँ।
घुन्तेमै। हिजो बेलुका यहाँसम्म आइपुग्नेहरू चाहिँ बस्नुभयो होला यहाँ नै।
चाउ चाउ
यस्तो बनाखा डरहरू मजाले यहाँ आफ्नो के के छ मजाले सुत्ने यस्तो छ। बिस्कुट खाने बेला भयो, अब एकछिन खाजा खाएर रेस्ट गरेर हामी यहाँबाट फेरि
त्यही त।
ल हेर्नुहोस् यो कत्रो छ रुख भन्ने कुरो सीमा छैन। ओहो, चन्दनबारी भन्ने ठाउँमा आइपुगेका छौँ। चलाङपाटी अलि अगाडि रहेछ। चन्दनबारीको अवस्था चाहिँ यस्तो छ। यहाँ मान्छेहरू, पर्यटकहरू, तीर्थयात्रीहरू चाहिँ मजाले खानासाना खाने बस्दै हुनुहुन्छ। कति राम्रो ठाउँ रहेछ यहाँ। ल, यसरी हिँडेको सिक्नु पऱ्यो नि त। म आइरहेको छु नि,
आएको छ पछाडिपट्टि देखेँ।
पछाडि त हो त, अब अगाडिदेखि त।
हिँडेर
ल बास जान जान। कहिले के हो यो, के हो यो? चिज उत्पादन केन्द्र।
चन्दनबारीको चौर बस्ने,
यो चाहिँ रमाइलो रहेछ है।
चौर बस्ने।
ल यहाँ छुर्पी पनि एकदम काइता काइता किसिमको छ, बजार पनि रहेछ। कसरी हो खाना? ल यहाँ सादा खानाको चाहिँ नि 400 पर्छ यो चन्दनपाटी। ल यहाँ कोही चाहिँ आफ्नो टेन्ट सेन्ट ल्याएर बसेको देखिया छ।
होइन, बस्नु त बस्ने, अलि बिहान अलि राम्रै खाइयो क्या फेरि, त्यो भएर भोक अलि फर्केर आउँदा चाहिँ बरु केही होला कि जस्तो लाग्छ। चन्दनबारी यो चाहिँ समुद्री सतहबाट करिब 3250 मिटरको हाइटमा छ। ओहो, कस्तो राम्रो है।
त्यो चाहिँ चिया होला के
एउटा चाहिँ माथि गोसाइकुण्डसम्म घोडामा पनि मान्छे लाने गरेको हामीले देखाइरहेका छौँ। पैसा चाहिँ अब अलि महँगो भए पनि सुविधा चाहिँ यहाँसम्मको देखियो। यहाँ चाहिँ गुम्बा पनि रहेको छ। ल
आकाश।
हेलो, यतिखेर हामी चन्दनबारी भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ करिब समुद्री सतहबाट 3250 मिटरको हाइटमा छ। अब यहाँ बोर्डमा त्यही नै देखियो। यहाँ आएका छौँ र यहाँबाट अब हामी करिब 3 घन्टा जति हिँडेपछि लौरीबिना पुग्छौँ। त्यो भयङ्कर उकालो छ भन्ने बुझिएको छ। त्यहाँसम्म पुगेपछि अनि केही हुन्छ भन्ने छ। केही व्यक्तिहरू चाहिँ यहाँबाट घोडामा पनि गोसाइकुण्डसम्म जाने तपाईँहरूले यहाँ दृश्यमा देख्न सक्नुहुन्छ। जस रमाइलो भइरहेछ। तपाईँहरू यदि आउनुभएको छैन भने आउन सक्नुहुन्छ, त्यस्तो आत्तिनुपर्ने छैन, बिस्तारै हिँड्यो भने अवश्य पुगिन्छ। हजुरहरू कहाँबाट आउनुभएको त?
हामी चितवन, पूर्वी चितवन, राप्ती 2बाट।
चितवनबाट? ए भनेपछि तपाईँ त उमेर त भयो होला नि राम्रै तपाईँको।
म 67 पुगेर 68 लागेँ।
आपा ए लु, 68 वर्ष पुग्नुभएको बाजे यस्तो मजाले हिँड्नु भएको छ
अब यति बेर चाहिँ अब हिँडिराखिया छ।
हाम्रै गतिमा।
अब अगाडिको म बाबु 66।
हजुर कति वर्ष हुनुभयो? ए ल, नापेरै बराबरी बराबरी गनेरै हिँडेको रहेछ।
अगाडिको यात्रा चाहिँ अब कस्तो हुन्छ अब हेर्नै बाँकी छ।
हजुर हजुर, हो।
यति बेरको यात्रा हाम्रो
फर्स्टचोटि हो बाबु यहाँसम्म आइरहेको छ।
म पनि फर्स्ट नै हो हुन चाहिँ, बिस्तारै जाने, के आत्तिएर पनि केही छैन।
धेरै समय लाग्दैन पिर्न।
हो, पुगेर आउनुभयो है?
हामी हिजो पिरेर आयौँ यहाँ 6 बजी हिँड्यो, हामी 2 बजे त हामी यहाँ हिजो 6 6:30 बजे हिँडेँ।
कहाँ कहाँ बसेर आउनुभयो हजुर? यहाँबाट?
अँ हामी टक्कर चाहिँ गोसाइकुण्ड टक्क 2 बजी पुग्यौँ।
ए
आज बिहान
हिजो
बिहान 6 बजी हिजो?
हिजो यहाँ 6 बजी हिँड्यौँ, 2 बजी गोसाइकुण्ड पुग्यौँ।
ए ल ल ल,
धुन्चेबाट?
अँ यहीँमा।
ए ए ए ल ठिक।
यही मन्दिर भने जस्तो म यसो एक राउन्ड त्यहाँ पुगेर आउँछु नि त, के रहेछ। ल यहाँ सानो गुम्बा रहेछ, यता मन्दिर जाने बाटो रहेछ भनेर म यहाँसम्म आएँ। सर हावा आछ। मौसम आज एकदम खुलेको छ, चारैतिर बादल लागे पनि यहाँ चाहिँ सामान्यतया घाम जस्तो देखिया छ। तपाईँहरूलाई म यहाँ मन्दिरभित्र पनि देखाउँछु है त। ल यो चोलाङपाटी आउन अझै 1 घन्टा 30 मिनट बाँकी छ। यहाँ के हो यो भ्यू टावर जस्तो पनि बनाएको रहेछ। 1.5 घन्टामा पुगिन्छ चोलाङपाटी, त्यही लेखा छ के हो यो। ल यहाँ एउटा सानो भ्यू टावर जस्तो पनि रहेछ। ओहो
एक घन्टा,
ओहो, ल यहाँ बवाल आउँदो रहेछ हावा,
2 3.5 4 घन्टा होइन। ल त्यहाँ thank you. ल आत्मा शक्ति विश्वास हुन्छ क्या जानकारी पाएपछि।
आत्मबल बढी भयो होइन। त्यहाँ फोटोसोटो पनि खिच्ने र मिठो हावा खाने सन्दर्भमा चाहिँ यहाँ उक्लेका छौँ। यहाँ भर्याङ पनि 2-4 खुड्किला भएको हाइटमै छ, यो लगभग 15-20 फिट अग्लो छ। यहाँ एकदम मिठो हावा आउँदो रहेछ। अब खुट्टा नचल्नेहरू चाहिँ इन्जोय गर्नको लागि चाहिँ यहाँ आइपुगेको छु।
यसको इन्जोय गर्न मन लाग्यो।
एकदम मजा आइरहेछ, गोसाइकुण्ड यात्रा बवालै भइरहेछ।
अनि भाइ साहब कहाँबाट आउनुभयो?
होइन, हामी चाहिँ काठमाडौँबाट हो, अब घरै भन्ने हुन्छ बौद्ध जोरपाटी, घर यता सिन्धुपाल्चोक।
काठमाडौँ कुन ठाउँ? घरै सिन्धुपाल्चोक।
हजुर हजुर, केशर कार्की।
शुभ नाम के पर्यो? केशर कार्की।
हजुर, ग्रुप हामी टोटल 8-9 जना छौँ।
साथी ग्रुप कतिजना हुनुहुन्छ?
अब कोही अलिकति अगाडि हुनुहुन्छ, म यहाँ सबैलाई ब्यालेन्स गरेर हिँडिरहेको छु।
पर्खिँदै पर्खिँदै
तपाईँ माथि गोसाइकुण्ड जाँदै हुनुहुन्छ?
गोसाइकुण्ड जाँदैछु। अब हेरौँ आज पुग्यो भने गोसाइकुण्ड जाने, नपुगेदेखि
यात्राको महादेव भगवानको दर्शन गर्ने लक्ष्यका साथ यस्तो भर्खरको मान्छे होइन, जोस जाँगरका साथ आइपुग्नु भयो, यो पनि एउटा गौरवको विषय हो।
हजुर हजुर त्यही त राम्रै कुरो। हजुर
भगवान् शिवले यहाँको जीवन, यहाँको जो परिवारको चाहिँ सदा सुख शान्ति समृद्धि सुस्वास्थ्य उत्तरोत्तर प्रगति होस्, यो चाहिँ म चाहन्छु, कामना गर्दछु।
हजुर हजुर हस् हस् धन्यवाद तपाईँको। हजुरको पनि
र चाहिँ अनि यात्राको दौरानमा कतिको थकाइ अनुभव गर्नुभयो?
थकाइ त्यस्तो उत्पातै लागेको छैन, सबै फिटनेसै छ शरीर पनि, त्यति अब बोसो सोसो लागेको छैन।
हजुर।
काठमाडौँमा पनि बेला बेला हिँडिरहेको हुनाले मलाई त्यस्तो पनि गाह्रो भएको छैन। अब अलिक कम हिँड्नेहरूसँग हिँडिरहेको छु नि त म, त्यो भएर बस्दै आरामदायी ढङ्गले।
त्यस्तो चाहिँ कुनै कम्प्लिकेसन चाहिँ केही छैन अहिले?
छैन छैन, त्यस्तो केही पनि छैन।
ल, बधाई छ, यो पनि एउटा खुसी नै लाग्यो। यस दौरानमा अब मेरो घर चाहिँ मेरो शुभ नाम रवि कोइराला।
हजुर हजुर। तपाईँ कहाँसम्म? हजुर यता माथि जाँदै हुनुहुन्छ कि पुगेर आउनुभयो?
म चाहिँ माथि गोसाइकुण्डै जाएको यात्रामा छु।
ए हजुर, ए हजुर हजुर, ए हजुर,
घर चाहिँ मेरो मूल घर पोखरा हो, शुभ नाम मेरो रवि कोइराला। पेसाले म सिभिल इन्जिनियर, सरकारी इन्जिनियर।
ए
अब हामी ठुलो ग्रुपमा छैनौँ, जस्ट बुढाबुढी
ए हजुर हजुर
सीमित अब चाहिँ उसमा चाहिँ छौँ।
हजुर हजुर।
अब उहाँ अलिकति अगाडि, भर्खरै अगाडि चाहिँ बढिसक्यो।
उहाँ चाहिँ हिँडिसक्नुभयो कि तलै हुनुहुन्छ? ए हजुर
यस दौरानमा अब मलाई चाहिँ अब यो शारीरिक उसले पनि होला केही च्यालेन्जकै अनुभव भएको छ, तैपनि अब कछुवा गतिमा लम्किरहेको छु भन्नु पऱ्यो।
हजुर हजुर हजुर। हिँडिरहनु भएको छ। पहिला आउनु भएको थिएन तपाईँ? हजुर।
छैन छैन छैन, विशेष गरी मिसेसको म्याडमको नै इच्छा चाहनाले चाहिँ डोर्याएको भन्नु पऱ्यो।
दोहोऱ्यायो, एउटा बाध्यात्मक अवस्था पनि भयो आफूलाई पनि।
अब बाध्यात्मक पनि भन्नु पऱ्यो। अब भगवान्लाई दर्शन गर्नु, महादेव सेवा भगवान्लाई अब यस्तो महत्त्वपूर्ण ठाउँमा सारा संसार वर्षेनी आउँछन् होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका यस्तोमा चाहिँ मानिसहरूको चाहिँ हृदयदेखिबाटै अब चाहिँ अब सबैले फुर्तीका साथ हिँडिरहेका छन्।
हो हो
अब साधारण बच्चा पनि यताकतादेखि लिएर युवा जवान बुढाबुढी अब वयोवृद्धहरू पनि आएका छन्।
हो हो
भनेपछि यो भगवान्प्रति, भगवान् शिवप्रतिको भक्ति भावना एकदमै महत्त्वपूर्ण चाहिँ भएर नै हो भन्ने लाग्छ भाइ साहब।
हो। ए ल, भनेपछि एक्साइटेडै हुनुहुन्छ हजुर?
ल, एक्साइटेडै छु भन्नु पऱ्यो। त्यहाँ नपुग्दासम्म एक्साइटिङ भएरै अब चाहिँ यसले वाकिङ ऊर्जा चाहिँ इनर्जी दिएको छ।
हजुर हजुर। ल खुसी लाग्यो भेट्न पाइयो। अब बिस्तारै हामी सँगै सँगै अगाडि बढौँला, कहाँसम्म पुगिन्छ।
ल ल, thank you so much brother, thank you so much brother.
ल हस् हस्।
चोलाङपाटीबाट अलिकति उकालो लागेपछि त्यहाँबाट एकदम सुन्दर भ्यू देखिन्थ्यो। बाटोमा उकालो ओह्राली गरिरहनु भएको तीर्थयात्री पनि धेरै नै भेटिन्थे।
के छ त अनि हिँड्न कतिको गाह्रो भइरहेको त सानीमा?
गाह्रो छैन, एकदम ठिक छ, गाउँमै हिँडे जति भइरहेको
छैन? त्यो त हिँड्या देख्दै थाहा भइसक्यो।
छ। तर यहाँ हिँड्न चाहिँ अब साथी पर्खिनको लागि
ए
नि बिस्तारै हिँड्ने हो।
अब अरूले छोडेर गइहाले या के नि त?
धेरै माथि
यत्तिकै हिँड्यो नि पुग्यो होला नि त, लौरी बिना त त्यत्तिकै हाँस्या भएरै पुगिन्छ, थाहा भइसक्यो।
लौरी भन्दा माथि नजाने बस्नु।
चेलुङ फेदी हो कि के भन्ने ठाउँ रे यो चाहिँ, के गोसाइकुण्डबाट आएको खोला त होला नि। अझै वहीँ माथिबाटै हिँड्नुभयो क्या हो? कुण्डमा नुहाएरै हिँड्नुभयो? ए सरी सरी सरी, ए देउराली, ठाउँ ठाउँमा देउराली, देउरालीमा ट्याक्क यति माथि पनि झ्याकुरी नपुगेको ठाउँ छैन।
म अहिले पानी बोकेर। तपाईँ गोसाइँकुण्ड जाँदै हुनुहुन्छ, कहाँबाट आउनुभएको होइन?
हजुर,
के छ, कतिको गाह्रो भइरहेछ भनिदिनु त।
म काठमाडौँदेखि आएको, हिजो धुन्चे बसियो।
हजुर हजुर,
अब आउँदाखेरि अहिलेसम्म चाहिँ अब चन्दनबारीबाट लगभग चोलाङपाटी पुग्न लाग्यो।
हो हो,
अहिलेसम्म यात्रा सहज छ।
हजुर
मौसमले पनि साथ दिएको छ, घाम पनि छैन, पानी पनि छैन।
हजुर हजुर,
अब हामी चाहिँ आज गएर लगभग चाहिँ अब लौरीबिना या नभए भने बुद्ध चोक पुगेर बस्ने चाहिँ हाम्रो साथीहरू सबैको लक्ष्य छ।
सम्म पुगेर। ए हजुर
भोलि बिहान चाहिँ त्यहाँबाट हिँड्दै गएर चाहिँ गोसाइँकुण्ड हाम्रो महादेवको चाहिँ हामी दर्शन गरेर त्यहाँ परिक्रमा गरेर अनि भोलि फिर्ती हुने कार्यक्रम हाम्रो रहेको छ।
हजुर। ए कतिजना आउनुभएको थियो हजुरहरू ग्रुपमा?
हामी ग्रुपमा त अब अहिले बुढाबुढी आएको, अनि त्यहाँ बाटोमा भेट्दा भेट्दै साथीहरू अहिले 10-12 जनाको ग्रुप छौँ, थपिँदैछ।
ए ए थपिँदैछ। ए
अब बाटोमा भेटघाट चिनजान
बकलीमा हालौँ न हजुर, यसो गरेर
ए
सबै हुँदा हुँदै अब हामी चाहिँ यसरी भेटघाट भएको छौँ।
झिक्दै झिक्दै हालौँ। ए
यहाँ मेरो चाहिँ एकदम आदरणीय दाई यहीँ भेट भइयो, एकदम सँगसँगै आइरहेछौँ।
ए
दाई भाउजू लगायत दाई भाउजूले
ए उहाँसँग अलि माथि पुगेर लिनुपर्छ एउटा।
ल ठिक छ।
दाजुभाइ दाजु र भाउजूले चाहिँ साथ छोड्नु भएको छैन।
ए
मेरो म्याडमलाई पनि सहजीकरण गरेर लिएर आउँदै हुनुहुन्छ।
ए ल, हस् हस् हस्, धन्यवाद है त।
हस् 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 ल।
होइन तपाईँ के एक्लै खाँदै हुनुहुन्छ कि के छ? लु लु एउटा गीत गाइदिनु नि त।
ल हे कति राम्रो गीत गाउनुभएको।
हातमा छैन लौरा, गाई भागेर वन वन गो बाबा, गाई भागेर वन वन गो।
ल र
त्यसको बाउको नसकेर थामा, गाई भागेर वन वन गो बाबा, गाई भागेर वन वन गो।
ओए यता बस्ता ल हेर
आऊ क्या यहाँ भिडियो बनाउने।
फोटो खिच्छौँ, फोटो खिच्ने भन्ने हामीलाई अडाइरहने, घर जान ढिला भो बाबा, घर जान ढिला भो।
कान्छा अलि तल आइज न एकचोटि। हो हुँदैन हजुर, हिँड्दैन हुँदैन।
कुरा गर्छु टाढा पुनः पर्छ टाढा, घर जान ढिला भो बाबु, घर जान ढिला भो।
ल ल ल, धन्यवाद छ तपाईँहरूलाई।
ल धन्यवाद। कहाँ हो हाम्रो घर चाहिँ हजुर?
ल राम्रोसँग जानु।
भनेपछि एउटा गीत गाइयो गाइन्छ।
मिलेदेखि माया नि लगाइदिन्छ।
मरिजाने सुन्नुहोस् दुई दिने चोला, हाम्रो भेट होला कि नहोला।
सरी सरी। ल
हाम्रो यही कालिका हो रसुवा। ए ल हस् हस् ल।
चोलङपाटी पुग्नै लाग्दा बाटो एकदम सुन्दर देखिन्थ्यो। त्यो बाटो वरिपरि रहेका रुखहरू भयङ्कर ठुला देखिन्थे।
यहाँ ब्याङ ब्याङ लडायो नि त। ल हेर्नुहोस्, यहाँ चाहिँ एकदम घना जङ्गल छ, सल्लाहको रुखहरू एकदम हल्का हल्का देखिन्छ।
होइन, हामी त्यस्तै।
ठिक छ ठिक छ, एकदम बवाल। चोलाङ पाटी भन्ने ठाउँ आइपुगेको छ। यो चाहिँ 3584 मिटर हाइटमा रहेको छ भने अब यहाँ आएपछि सानो पानीको छिटा देखियो। यहाँ एकदम भिडभाड रहेको छ चोलाङ पाटीमा।
चोलाङपाटी पुगेपछि हामीले खाजा खाने तयारी गऱ्यौँ। खाजाका लागि यसो बुझ्दाखेरि त्यहाँ चौरीको दुध पाइने रहेछ। हामीसँग भएको सातु चौरीको दुधमा हालेर हामीले सातु र दुध खायौँ।
यो चाहिँ दुध र सातु एकदम खतरा डाइटिङ। अहिले हामी चोलाङपाटीबाट लौरीबिनातर्फ जाँदैछौँ। करिब यहाँबाट 2.5 देखि 3 घन्टामा पुगिन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ बुझेपछि थाहा पायौँ। यहाँको अवस्था चाहिँ यस्तो छ। बास बस्नको लागि जे होस् यहाँ ठुलो एरिया देखियो। चोलाङपाटी 3584 मिटर हाइटमा रहेको छ भने यहाँबाट अब लौरीबिना चाहिँ करिब 300 मिटर जति हाइट होला, 300-400 मिटर।
चोलाङपाटीमा भने स्वास्थ्य शिविर राखिएको रहेछ। चोलाङपाटीबाट लौरीबिनाको उकालो जाँदै गर्दा सिमसिम पानी परिरहेको थियो। बाटोमा हामी केही घोडाहरू तीर्थयात्रीहरूलाई लिएर अगाडि बढिरहेको पनि देख्न सकिन्छ। त्यस्तै यहाँबाट वरिपरिको सुन्दर डाँडाकाँडाका ठाउँहरू पनि देखिने रहेको छ। यहाँ उकालो ओह्रालो जानेहरूको भिडभाड बाक्लो छ।
यति बेला हामी लौरीबिनाको उकालो जाने नजिक नजिकै छौँ। यहाँबाट एकदम मौसम चाहिँ खुलेको छ। तपाईँले पछाडि ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, एकदम बवाल देखिएको छ।
होला पैसा बोक्यो बिचरा।
चोलाङपाटीबाट करिब 1-1.5 घन्टाको उकालो हिँडिसकेपछि लौरीबिनाको उकालो सुरु हुन्छ। अब यहाँ भने केही बास बस्ने होटलहरू पनि रहेको छ। छाप्राहरू भने प्रशस्तै पाइन्छ। अब हाम्रो टोली पनि माथि उक्लिन सक्ने परिस्थिति नभएको हुनाले यतै बस्ने निर्णय वासस्थान खोज्न त
यहाँको यो जुन उकालो गइरहेछौँ त्यहाँबाट चाहिँ गोसाइँकुण्ड 4 किलोमिटर रहेछ। 4 किलोमिटर जानलाई 3 घन्टा लाग्ने भनेर यहाँ दिएको छ। यो पुरै लौरीबिनाको उकालो। अहिले हामी यही वेमै छौँ। करिब यहाँबाट 4 किलोमिटरमा हामी गोसाइँकुण्ड पुग्छौँ। आज हामी यतैतिरै नजिक कतै बास बस्छौँ र भोलि बिहान मात्रै गोसाइँकुण्ड प्रस्थान गर्छौँ।
पानी खाउन, पानी छैन।
यति बेला हामी लौरीबिनाको उकालोमै छौँ। मौसमले साथ दिएको छ भन्नुपर्छ, किनभने यहाँ सबै खुलेकै छ अहिले चाहिँ मौसम। अब यता माथितिर पऱ्यो गोसाइँकुण्ड, यहाँबाट 4 किलोमिटर भनेर देखाइएको छ उकालोमा। अलिकति गाह्रै हुन्छ होला, तैपनि एकदम राम्रो देखिएको छ यहाँ भ्यू चाहिँ। यतिखेर हामी गोसाइँकुण्ड यात्रामा छौँ। यो चाहिँ एकदम मौसम खुलेको छ, एकदम मनोरम छ, चारैपट्टि सुन्दर देखिन्छ। किनभने आज मौसम पनि सफा छ, मौसमले साथ दियो भनौँ। करिब हामी बिहान धुन्चेबाट 5 बजे हिँडेका थियौँ, अहिले पनि त्यस्तै 6 बज्न लाग्यो बेलुकाको। बल्ल बल्ल हामी यही लौरीबिनाको उकालोमा आएका छौँ। आज अरू साथीहरू त्यो तलको घरमा हुनुहुन्छ, म चाहिँ यहाँ डिलतिर के रहेछ त भनेर हेर्दै आएको थिएँ। यहाँबाट राम्रो भ्यू देखिएको छ।
लौरीबिनाको उकालोबाट बिहानै 3 बजे हामी उठेर उकालो लाग्यौँ। उकालोमा हामीभन्दा अझै अगाडि पनि मान्छेहरू उठेर उकालो हिँडिरहेको रहेछन्। अलि माथि पुगेपछि चिया पसल भेटियो। त्यहाँ हामीले चिया पनि खायौँ।
ए यहाँ बिहान चिया चाहिँ गरेर बन्दै रहेछ।
चियाको दाम चाहिँ ठ्याक्कै 100 रुपियाँ रहेछ।
लौरीबिनाको उकालो हुँदै बुद्धको मन्दिर आइपुगेका छौँ। यतिखेर 5 पनि बजिसकेको छैन बिहान।
तपाईँलाई कम हेरेँ त भर्खर
बुद्ध पार्कमा पनि बास बस्नेहरूको ठुलै भिड देखिन्थ्यो।
टोपी भेट्नुभयो।
त्यो जाँदाखेरि बिहान थियो भन्ने देखाउनु पऱ्यो नि।
होइन नि, 4000
होइन यो त 4 भन्दा माथि आइसक्यो, 4 4 2 जति आइसक्यो।
यहाँ आउँदा त 4380 किलोमिटर 80 मिटर।
माथि पुग्दा
43।
बुद्ध मन्दिर कटिसकेपछि अब भने तीर्थयात्रीहरूको लाइन देखिन थाल्यो। यतिखेर बिहान पख चिसो चिसो हावा लागिरहेको छ।
हाम्रो यताबाट जाने एक साइड लगाइदिनु न, अनि तपाईँ
हामी गोसाइकुण्ड आएको यस्तो भिडभाड।
अलि बिस्तारो वान बाई गर्नुहोस्, यहाँ अक्सिजनै पुग्दैन क्या मान्छेलाई।
बाटै छेकेर बसेपछि त जाम भयो।
इनर्जी आउँछ बोल्यो भने।
बोल्दै हिँड्दै गर्नु जय शम्भु।
कहाँबाट आउनुभयो आमा चाहिँ? पोखराबाट आउनुभयो। 70 वर्ष उमेरमा गोसाइकुण्ड घुम्न। ल अब आइपुग्न लागिहाल्यो, अब आधी घन्टा जतिमा पुग्नु पर्ने, यहाँ जाम भएर।
दर्शन गर्न, घुम्न भन्दा पनि दर्शन गर्नु, घुम्न पनि हो,
दर्शन गर्न, घुम्न दर्शन गर्न।
अब पर्छ घर्दैन, अब बढ्ने हो त्यहाँ नआइसक्यो।
आयो आयो अब त्यो ल
आइसक्यो भने फटाफट
यहाँ जाम भएर पो त।
पहाड हेर्नु, पहाड।
यति बेला यहाँ चाहिँ गोसाइकुण्डको एकदम भक्तजनहरू जाने व्यापक लाइन छ।
कौतूहलता पनि छ। अनि यहाँ भिडभाडबाट जामबाट जाम खोल्ने
बिहान 5 बजे नै ठिक हुने थियो त पुग्नु लागि।
लाइन लाँदा यसो उभिँदा अलिकति थकाइ मर्दो पनि रहेछ क्या। फाइदा बेफाइदा सबै चिजको आफ्नो आफ्नो
तर्क।
हर महादेव, जय शम्भु,
जय शम्भु,
शम्भु कैलाश,
पछि राति पनि बत्ती बालिन्छन् होला सर बाटोमा। ए गोसाइकुण्ड।
के छ, कहाँबाट आउनुभयो तपाईँ?
हामी हेटौँडाबाट।
हेटौँडाबाट। कहिले कहाँ बस्नुभयो आज? के आज भन्दा नि बेलुका?
बेलुका हामी बुद्ध मन्दिर
ए यहीँ माथि नै बस्नुभयो?
माथि।
ए आज फर्किने प्लान छ?
आज फर्किने प्लान छ।
कहाँसम्म पुगेला जस्तो लाग्छ?
आज हामी के अरे धुन्चे।
ए धुन्चे नै पुग्ने प्लान छ।
टार्गेट चाहिँ त्यो हो। यो जामले अब
प्लान चाहिँ धुन्चे पुग्ने छ।
ए हजुर,
अब के हुन्छ भन्ने कुरा मात्रै हो।
गोसाइकुण्ड प्रस्थान गर्नेको यहाँ एकदमै बाक्लो लाइन रहेको देख्न सकिन्छ।
गोसाइकुण्ड जाने क्रममा।
यहाँभित्र छ। यहाँ गणेशको मूर्ति रहेको छ र यहाँ पूजाआजा गर्ने। यसपछि अलिकति अगाडि गएपछि हामी गोसाइँकुण्ड पुग्छौँ।
जाँदा जाँदै हामीले एउटा कुण्ड तल देख्यौँ।
भेडा चरिरहेको देखिन्छ यहाँबाट। माथि चाहिँ घाम पनि लागेको छ हल्का। गाडीमा होइन, तलबाट आउँदाखेरि को मान्छे चाहिँ फर्केर गएको भेटेँ मैले एउटा। यति बेला हामी भैरव कुण्ड देख्न सक्छौँ। यस पछाडि माथि चाहिँ गोसाइँकुण्ड भन्ने छ। त्यहाँ जान अझै 10-15 मिनट समय लाग्ने अनुमान हाम्रो रहेको छ। अलिअलि खुल्दैछ मौसम। बाटोहरू चाहिँ अब बार लगाइएको छ दायाँ बायाँ फलामको। यति बेला हामी गोसाइँकुण्डको यात्रा गरिरहेका छौँ। यहाँ तल तपाईँहरूले देख्न सक्नुहुन्छ भैरव कुण्ड पछाडि। यहाँ माथि चाहिँ एकदम ठुलो पहाड रहेको छ। पारिपट्टि चाहिँ अहिले मौसम खुलेको हुनाले पहाडहरू क्लियरै देखिन्छ। यहाँ तल भैरव कुण्ड हामी देख्न सक्छौँ। आज एकदमै मौसम खुलेको हुनाले यहाँको कुण्ड पनि एकदम राम्रो देखिएको छ, कञ्चन देखिएको छ। हेलो गाइस, यतिखेर तपाईँहरूलाई मैले भैरव कुण्ड देखाइरहेको छु। यस पछाडि माथि चाहिँ
त्यो भैरव कुण्डले आओस्।
यता माथि यो छाप्रो बाटोमा गोसाइँकुण्ड छ। ल हेर्नुहोस्, एकदम बवाल क्लियर देखिएको छ आज।
ल
यहाँ भक्तजनहरूको बाक्लो भिडभाड देख्न सक्छौँ। यहाँ माथि घाम पनि लाग्ला जस्तो देखिएको छ।
एक घन्टा लाग्छ अरे जान।
वाह, यति बेला बिहानको 7 बजेर 7-8 मिनट गएको छ। ठ्याक्कै घाम पनि लाग्यो यहाँ गोसाइँकुण्ड। अब अलिकति मात्रै छ, 2-3 मिनटमा हामी पुग्छौँ पनि। यहाँ तल भैरव कुण्ड तपाईँले देख्न सक्नुहुन्छ। ल घाम। यसपालि चाहिँ गोसाइँकुण्डमा पहिलोपटक बत्ती बल्यो भनेर मैले न्युज पढाएको थिएँ। यसमा बत्ती आएको रहेछ। मजाको घाम लागेको छ। यो सधैँ सबैजनाले चाहिँ यस्तो घाम लागेको मौसम देख्नुहुन्छ जस्तो लाग्दैन। यतिखेर हामीलाई चाहिँ मौका मिलेको छ।
लौरीबिनाको उकालोबाट हिँडेको करिब 4 घन्टापछि मात्रै हामी गोसाइँकुण्ड पुग्न सफल भयौँ। गोसाइँकुण्डमा विभिन्न पूजाआजाका सरसामानहरू पनि त्यहीँ किन्न मिल्ने रहेछ। यहाँबाट हामी अब पोखरी पनि हेर्न सक्छौँ।
फाइनल्ली हामी गोसाइँकुण्ड आइपुगेका छौँ।
गोसाइँकुण्ड आज एकदम खुलेको रहेछ। ल,
जनै पूर्णिमाको दिन भएर होला आज एकदमै व्यापक भिडभाड यहाँ देख्न सकिन्छ।
यति बेला यो गोसाइँकुण्डमा नुहाउने र पूजा गर्नेहरूको भिडभाड बाक्लो देखिन्छ। हामी अब यो कुण्डमा यस्तो चिसोमा नुहाउनु पर्ने अवस्था भएको हुनाले त्यतातर्फ जाँदैछौँ। ल बास उहाँ पुग्यो। 3 हान्नु 3, लास्ट एक भयो भयो।
प्राय जसो भक्तजनहरू कुण्डमा स्नान गर्न र पूजापाठ गर्नमै व्यस्त देखिन्छन्। भिडियोमा यो कुण्ड जति सुन्दर देखिन्छ, यो कुण्ड त्यति सफा भने थिएन। कुण्डमा जथाभावी फोहोरहरू फालेको र दायाँ बायाँ पनि फोहोर गरेको भेटिएको थियो।
हेलो एभ्रिवान, नमस्ते। यतिखेर हामी गोसाइँकुण्डमा स्नान गरिसकेका छौँ। यहाँ एकदम मौसम आज सफा छ। भक्तजनहरूको बाक्लो घुइँचो पनि रहेको छ। अब तालको कुरा गर्ने हो भने यो समुद्री सतहबाट करिब 4380 मिटरको उचाइमा रहेको छ भनिएको छ। आज चाहिँ पूर्णिमाको दिन, जनै पूर्णिमाको दिन भएर होला केही दिनदेखि यहाँ व्यापक रूपमा पर्यटकहरूको बाक्लो उपस्थिति रहेको देखिन्थ्यो। यतापट्टि चारैपट्टि तपाईँलाई म देखाउँछु। यहाँ माथि चाहिँ पहाडका चुचुराहरू छन्। माथि अहिले बादल लागेको छ, अघि खुलिसकेको थियो। अलिकति माथि चाहिँ मन्दिर पनि रहेको छ। यहाँ पछाडि तपाईँले पोखरी देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई पुरै पोखरी देखाउँछु। कुण्ड चाहिँ यही नै हो। योभन्दा अलि तल भैरव कुण्ड पनि रहेको छ। त्यो चाहिँ योभन्दा अलिकति सानो रहेको छ भने सूर्यकुण्ड चाहिँ यहाँबाट करिब 1.5 घन्टा जति हिँडेर गएपछि यता माथि छ भनिएको छ।
प्राकृतिक, धार्मिक र पर्यटकीय दृष्टिकोणले अति नै सुन्दर यो गोसाइँकुण्ड संरक्षण गर्नुपर्ने राज्यको दायित्व नै हो। तर अहिले सरसफाइ गर्नुपर्ने सबभन्दा मुख्य चुनौतीको विषय रहेको देखिन्छ। त्यो बाहेक अघि पछि भने यहाँ पर्यटकहरूका लागि राम्रै व्यवस्था गरेको पनि हामीले बोल्नु हुँदैन।
यो हो गोसाइँकुण्ड। यति बेला मौसमले साथ दिइरहेको छ। हामीले यो कुण्डमा भर्खरै नुहाइधुवाइ गरेर सक्यौँ र जनै आज पूर्णे जनै पनि फेरिसकेका छौँ।
ल
कहिले आउनुभएको थियो हजुर?
हामी हिजो धुन्चेबाट हिँडेर बेलुका यता के अरे लौरबिनाको बिचतिर बसेर बिहान 5 बजे उठेर आएर चिसोधारा दर्शन गरेर जल लिएर आएर यहाँ अब महादेवको दर्शन सर्जन गरियो, अब राखी साखी बाँध्ने अनि अब घरतिर लाग्ने।
हजुर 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 हजुर। ए भनेपछि तपाईँहरू हिजो कहाँ आएर बस्नुभयो?
हामी हिजो ठाडे लौरीबिना उकालो
ठाडेमा लौरीबुना उकालोमा आएर आज त्यहाँबाट बिहानै उठेर हिँडेर आएर यहाँ पूजासुजा सबै सक्नुभयो?
सकियो।
ए भनेपछि आज कहाँसम्म पुगिन्छ त अब यो यात्रा यहाँ पूजा सकिसकेपछि?
सकभर हाम्रो अब भनेको रफ्तार भनेको धुन्चे नभए अब माथि।
धुन्चे बजार। ए पहिला नै आउनुभएको थियो तपाईँ गोसाइँकुण्ड?
म 2051 सालमा आएको जमानामा
ए जमानामा आउनुभएको त्यतिखेर र अहिले हेर्दाखेरि?
धेरै फरक। त्यतिखेर यो पोखरी एकदम ठुलो थियो, अहिले पोखरी सुकेर एकदम सानो भएछ,
ए भनेपछि यो पोखरी अहिले पहिलेको भन्दा अलि सानो भएको छ।
धेरै सानो अहिले,
ए ए
थोरै सानो होइन, धेरै सानो पहिलाको भन्दा। पहिला त उता कुनातिरको सबै आँखाले हेर्दा भेटिँदैन थियो, पुरै पोखरी थियो, अहिले पुरै सुकिया।
ए ए भनेपछि जे होस् अहिले गोसाइँकुण्ड जे होस् यसपालि यसो घुम्दाखेरि रमाइलो भइरहेछ।
एकदम फ्यान्टास्टिक, एकदम रमाइलो।
ए ल हस् हस् हस्, धन्यवाद। गोसाइँकुण्डमा भक्तजनहरूको एकदमै बाक्लो घुइँचो छ। यहाँ गोसाइँकुण्डमा चाहिँ पानी यहाँ माथिबाट यो चाहिँ के किंवदन्ती रहेको छ भन्दाखेरि भगवान् शिवले त्रिशूलले यहाँ घोपेपछि पानी आएको र त्यो पानीले चाहिँ यहाँ जमेको भन्ने एक खालको धार्मिक किंवदन्ती भएको हुनाले आम मानिसले यहाँको जल थापेर घरमा प्रसादको रूपमा लाने गर्दछन्। जल थाप्नेहरूको यहाँ व्यापक भिडभाड देख्न सकिन्छ। यहाँ चाहिँ ल यहाँ त्रिशूलहरू ल्याएको त्रिशूल चढाउने र यहाँ चाहिँ जलहरू थाप्ने देखिन्छ। ओहो ल यो जल चाहिँ एकदम राम्रो।
त्यहाँ र यहाँ एउटै त त्यहाँ अलिकति व्यवस्थित गरेर राखिदिए।
मेरो त लौरी पुग्दैन।
गोसाइँकुण्डको पानी उत्पत्ति भएको ठाउँ चाहिँ यही नै हो। यहाँ चाहिँ महादेवले त्रिशूलले यहाँ घोपेपछि पानी निक्लिएको भन्ने किंवदन्ती छ र यो पानीलाई प्रसादको रूपमा आम भक्तजनहरूले जलको रूपमा आफ्नो घरमा प्रसादको रूपमा लिएर जानुहुन्छ। यति बेला हामी गोसाइँकुण्डमा रहेका छौँ। यहाँ चाहिँ हुस्सुले यहाँको गोसाइँकुण्ड ताल अथवा यो गोसाइँकुण्ड अलिकति मधुरो देखिएको छ र यहाँ आम भक्तजनहरू यो जल थाप्नको लागि यहाँ आउनु भएको छ, जहाँबाट चाहिँ यो गोसाइँकुण्डमा पानी जम्मा भएको छ, यहाँबाट चाहिँ उत्पत्ति भएको भन्ने छ। यति बेला हामी यो गोसाइँकुण्डको पानी उत्पत्ति भएको ठाउँमा छौँ। अलिकति माथि छ यो कुण्डभन्दा माथि। यहाँबाट चाहिँ पानी निक्लिएको ठाउँ हो।
यहीँबाट निक्लिएको पानीले गोसाइँकुण्ड यत्रो भएको छ र यहाँभन्दा तल अर्को भैरव कुण्ड पनि छ। त्यो हुँदै त्रिशुलीसम्म चाहिँ त्रिशुलीको खोला चाहिँ यहीँको पानीले बग्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। आज जनै पूर्णिमाको दिन भक्तजनहरूको बाक्लो उपस्थिति छ।
गाह्रो अरू पनि उभिँदा गाह्रो हुन्छ भने बुझ्नु पऱ्यो क्या मान्छेले। छिटो गरेर गएर
गरिहालेँ हिँडिहालेँ।
अब लाइन पुरै सिजनमा लाइन चाहिँ जानुपर्छ। पुरै
भित्र जानु भ्याइँदैन। यहीँ गर्नु, यहीँ गर्नु। यो चाहिँ गोसाइँकुण्डमा रहेको नन्दी महाराजको मन्दिर हो। यहाँ भक्तजनहरूको व्यापक घुइँचो छ आज जनै पूर्णिमाको दिनमा।
तिमी यहाँ बाँड नि त, तिमी बाँड्नु।
ए